वर्किङ भिजामा आएर हजुरहरू यदि आफू चाहिँ कम्पनी छुट्टी लिएर कतै अलि टाढा टाढा घुम्न जानु पर्यो भने आफूले चाहिँ कम्पनीमा यो ठाउँमा म जाँदैछु, त्यसैले म छुट्टी लिएको भनेर आफूले चाहिँ यसरी रिउ चाहिँ भन्नुपर्ने हुन्छ। किनकि हामी अब वर्किङमा आएको हो, अब कति कुराहरू थाहा हुँदैन नि त। अनि त्यही भएर पछि पछि त वास्ता गर्दैन उनीहरूले नै, आफूले पनि नभनिकन गए पनि हुन्छ, यतिकै बिदा हाल्यो गयो। सुरुमा आउँदाखेरि त अब हामीलाई पनि केही पनि थाहा हुँदैन, अब सानो गल्ती गर्यो भने पनि होइन गाह्रो हुन्छ। त्यसैले चाहिँ कम्पनीमा भनेर हिँडेको चाहिँ एकदमै राम्रो हुन्छ क्या। हामी पनि आएर सुरुचोटि अप्रिलमा आयौँ, डिसेम्बरमा हामी टोकियो घुम्न गएको थियौँ। हामीलाई चाहिँ टोकियो जाने ट्रेन टिकटहरू पनि कम्पनीबाटै काटिदिनु भएको थियो, तर पैसा चाहिँ हामीले पेमेन्ट गर्यौँ। वर्किङमा आउँदा चाहिँ धेरै जसो जिम्मेवारी कम्पनीले लिएको हुन्छ नि त हाम्रो। अनि त्यो भएर हामी कतै गयौँ, केही भइहाल्यो भने चाहिँ कम्पनीलाई दोष आउँछ कि। त्यसैले चाहिँ कम्पनीको मान्छेहरूले पनि अब भनेर गयो भने उनीहरू पनि ढुक्क हुन्छ नि त। यदि म यस्तो ठाउँमा जाँदैछु भनेर भन्यो भने हजुरहरूलाई थाहा नभएको कुराहरू पनि उनीहरूले कति कुराहरू रिकमेन्ड गर्छ कि, तपाईँहरूलाई पनि सजिलो हुन्छ। वर्किङमा आए पछाडि त्यति धेरै गाह्रो भन्ने चाहिँ हुँदैन, त्यही काम रुम हो, कहिलेकाहीँ आफूले सेल्फ स्टडी गर्यो पढ्यो, कहिलेकाहीँ हुन्छ इक्जाम, यो टाइम टाइममा स्यालेरी पनि आइरहेको हुन्छ, सबै कुरा राम्रै चल्छ। त्यही फ्यामिलीबाट टाढा हुँदा अलिअलि गाह्रो हुने। ए भिजा लगाउन कहाँ जाने के गर्ने त्यस्तो पनि केही पिर गर्नु पर्दैन, कम्पनीले नै गरिदिन्छ। आएको सुरु सुरुमा चाहिँ कम्पनीले चाहिँ कहाँ गएको के गरेको निगरानी भन्दा पनि केयर गरेको भनेर बुझ्नुपर्छ कि। यो वर्किङमा आउनेहरू चाहिँ सबैजना ढुक्क भएर आउँदा हुन्छ, गाह्रो चाहिँ हुँदैन। त्यति आफूले काम चाहिँ राम्रोसँग गर्नु पर्यो।